अनि?
भिडियो हो मैले त।
ओ त्यसैमा झुलाइदियो हुन्छ नि ट्याक ट्याक।
अलिकति म थोरै उहाँले भनेको कुरा अलिकति अलि मेबी बुझेन होला। सो ट्रेनिङ गर्दाखेरि कम्फोर्ट जोनमा ट्रेनिङ गऱ्यो भने डेभलपमेन्ट हुँदैन क्या। जस्तै एकअर्कालाई चाहिँ च्यालेन्ज गर्न सक्नुपर्छ।
औ।
सधैँ एउटै चिज गऱ्यो भने जाँदैन, जति सक्छ एकअर्कालाई च्यालेन्ज गर्नु पऱ्यो, त्यो भयो भने डेभलप हुन्छ। नत्र पर्फर्मेन्स जस्तै एउटा लेभलमा पुगेपछि त्यो मात्र त्यहाँ मात्र हुने भयो। त्योभन्दा माथि पुग्नलाई चाहिँ एकअर्कालाई च्यालेन्ज गरेर पनि सिम्पल गर्दा पनि च्यालेन्ज बढी गऱ्यो भने, त्यो एउटा सानो ड्रिल थियो नि जहाँनिर च्यालेन्ज गरिरहेको थियो नि एकअर्कालाई, किनभने त्यहाँनिर धेरैवटा चेन्जेसहरू त्यो भयो भने चाहिँ पर्फर्मेन्स आफै पनि बढ्ने चान्सेस हुन्छ। सो त्यसमा चाहिँ त्यो सोचेर गर्ने भने चाहिँ हामीलाई के च्यालेन्जेस चाहिन्छ त, त्यो चाहिँ सोच्यो भने आफैले पनि एकअर्कालाई च्यालेन्ज गर्यो भने डेभलपमेन्ट भने चाहिँ हेल्प हुन्छ। सो त्यसमा चाहिँ तपाईँहरूले चाहिँ काम गऱ्यो भने एज अ इन्डिभिजुअल डेभलपमेन्ट भयो भने टिमको पनि डेभलप हुन्छ। So thank you very much. हाम्रो सानो उहाँहरूले केही ल्याउनु भएको छ।
औ। क्याप्टेन। म डुब्छु होला। भिडियो। हो। हाँसेन।